दलहरूको आफ्नो स्वार्थका कारण वर्तमान सरकार र मूल राजनीति नै धर्मराएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते तत्कालीन सत्ता साझेदार दल कांग्रेसलाई लत्याइदिए। त्यसपछि बनेको नयाँ सरकारले स्थायित्व प्राप्त गर्ने आशा गरिएको थियो, तर यसले अपेक्षाभन्दा फरक नतिजा दिइरहेको हो। मूल रूपमा गठबन्धन परिवर्तनपछि प्रतिपक्ष कितामा पुगेको नेपाली कांग्रेसले प्रतिशोध साध्यो, जसका कारण राजसपा सभापति रवि लामिछाने निशानामा परे। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि सहकारी प्रकरणमै गिजोलिएका छन्। त्यस्तै सत्तामै रहेको नेकपा एकीकृत समाजवादीले पनि प्रतिपक्षीसँग साठगाँठ गर्दा सरकारमा प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव परिरहेको छ।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनका लागि, रूपान्तरण गर्नका लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ।
पछिल्लो समय अध्यक्ष माधव कुमार नेपालले दिइरहेको अभिव्यक्ति र उनको गतिविधिले सत्तामा चिसोपना छाएको प्रश्न छ। त्यस्तै सत्ता गठबन्धनभित्रै देखिएको समस्या र सरकार परिवर्तनकै चलखेलका कारण जसपा पनि विभाजित भइसकेको अवस्था छ। जसपा विभाजनको प्रमुख कारण पनि दलहरूको सत्ता केन्द्रित राजनीति मनस्थिति नै भएको आम रूपमा चर्चा भइरहेको छ। सरकार ढाल्ने र बनाउने चलखेलमा नेताहरूबीच मत विभाजन हुनु नै जसपा विभाजनको मुख्य कारण हो। त्यस्तै सरकार र प्रतिपक्षबीच सौहार्दता नदेखिँदा एमाले र कांग्रेसको सहकार्य हुन सक्ने विषयको चर्चा नौलो छैन, तर पनि यसले खासै सार्थकता प्राप्त नगरेको अवस्था छ। यद्यपि यसको पराकम्पले सरकारलाई पटक पटक धक्का भने दिइरहेको छ। समग्रमा दलहरू सत्ता स्वार्थका लागि होस् वा अन्य फाइदाका लागि केही न केही मौका कुरेर बसेका छन्।
सरकार कसरी बन्न सक्छ र कसको सरकार बन्छ भन्ने विषयमा होइन, कुन सरकारले मुलुकका सामुन्ने देखिएका चुनौतीहरूको सामना गर्न सक्छ र जनतालाई विश्वास दिलाउन सक्छ भन्ने सरकार चाहिएको छ। यसका लागि चाहिँ कानुनी छिद्र खोजेर होइन, बृहत राजनीतिक सहमति गरेर जानुपर्छ। त्यसमा मुख्य दलहरूले गरेको सहमति भरपर्दो हुन्छ भन्ने कुराको जनतामा विश्वास छ।
यो अवस्थामा रासपा भने अप्ठ्यारोमा परेको छ। पछिल्लो समय प्रधानमन्त्री सहित सत्ता साझेदार दल नेकपा एमाले समेत समस्याग्रस्त सहकारीहरूमाथि अनुसन्धान गर्नेतर्फ संकेत गरिरहेको छ। मंगलबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संकटग्रस्त सहकारीको समस्या समाधान गर्न समिति बनाउन सकिने अभिव्यक्ति दिएका थिए, तर यसमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने भने तयार छैनन्। बरु रवि कानून नै संशोधन गरेर ठगीमा आबद्ध सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गर्ने र पीडितहरूको रकम भरपाई गर्ने पक्षमा छन्।
हामी निरन्तर रूपमा लागि परिरहेका छौँ र मेरो प्राथमिकता भनेको, सरकारको अहिलेको प्राथमिकता भनेको बचतकर्ताहरूको पैसा फिर्ता तत्काल सम्पत्ति रोकेर भए पनि दिन सुरु गर्ने, अरू मुद्दाहरू चल्दै गर्दा पक्राउ गर्ने प्रक्रियाहरू त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ, खोजी कार्य रहिरहन्छ, त्यसमा समय लागिरहँदा, त्यसमा कानुनी त्यसका जटिलताहरू रहिरहँदा, विभिन्न तहका अदालतमा अदालती प्रक्रियाहरूमा गइरहँदा बच्चाको फी तिर्न नसकेका, आफ्नो दैनिकी चलाउन गाह्रो परेका नागरिकको चाहिँ पहिला उहाँहरूको बचत फिर्ता हुनुपर्छ भनेको त्यही माग महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो तालुकदार मन्त्रालय नभए पनि क्याबिनेटमा आफैले प्रस्ताव लिएर गएर त्यो कुरालाई क्याबिनेटले पास पनि गरेको छ। त्यसकारणले हाम्रो प्राथमिकता यो हो। व्यक्तिलाई विरोध गर्ने भन्दा पनि नेपाली कङ्ग्रेस लगायत दलहरूलाई म के आग्रह गर्न चाहन्छु, यसमा जोड लगाउँ, यसै पटक यो कानुन जसरी पनि पास गरौँ भनेर।
आफूमाथि लागेका आरोप अनावश्यक र तथ्यहीन ठानेका गृहमन्त्री रविले छानबिन समितिलाई अस्वीकार गरेका छन्। मंगलबार बसेको रासपा संसदीय दलको बैठकले छानबिन समिति अस्वीकार गर्ने निर्णय गरेको थियो। बरु सभापति रविले संसदमा प्रष्टीकरण दिन पाउनुपर्ने र आफूमाथि लागेको आरोपबारे बोल्न पाउनुपर्ने भन्दै सभामुखलाई पत्र नै पठाएका छन्। यही वैशाख 28 देखि संसदको बजेट अधिवेशन चल्दैछ। उता संसदीय समिति नबनाइए अधिवेशन नै चल्न नदिने पक्षमा कांग्रेस उभिएको छ। तर यसलाई रासपाले भने मुद्दा नै नलागेका व्यक्तिलाई बारम्बार लखेटेर संसद नै रोक्ने षड्यन्त्र गरेको आरोप लगाइरहेको छ।
उहाँहरूले सुशासनको कुरा गर्नुहुन्छ, सुधारिएको राजनीतिक संस्कारकै कुरा गर्नुहुन्छ भने एउटा मुद्दा लागेको व्यक्ति सदन छिराइसक्नुभयो हैन, उहाँलाई सफाई दिएर, अनि यहाँ चाहिँ कतैतिर जाहेरी नै नपरेको व्यक्तिलाई चाहिँ पटक पटक लखाटिरहने र त्यो चाहिँ कसको निर्देशनमा लखाटिरहेको छ भनेर आशंकाहरू उब्जिने अवस्था पनि आइसक्यो।
कुनै न कुनै बहाना गरेर अस्थिरता निम्त्याउनका लागि परेका दलहरू समीकरण बदल्न उद्धत छन्। विभिन्न दलहरूको गठजोड गरेर कायम भएको वर्तमान सरकार कुनै एक दलले समर्थन फिर्ता लिने बित्तिकै सङ्कटमा पर्ने स्थितिमा छ। यदि सहकारी प्रकरणमा छानबिन समिति बनेको अवस्थामा रासोपाले नै सरकार छाड्ने सङ्केतहरू गरिरहेको छ। खास गरी सरकार ढाल्न र बनाउनका लागि यतिबेला नेपाली काङ्ग्रेसले नै मुख्य खेल खेलिरहेको छ। काङ्ग्रेस रासोपालाई गलाउने र अन्य साना दलहरूलाई फकाउने रणनीतिमा छ। यो योजनालाई सफल बनाएर सत्तारोहण गर्ने योजना बनाएको काङ्ग्रेसले रवि र सरकार दुवैलाई बदला लिन चाहन्छ। तर यो विषय भने काङ्ग्रेसको नितान्त दलगत स्वार्थको रूपमा चित्रित भइरहेको छ। यही स्वार्थमा अन्य साना दलहरू पनि रुमलिएको देखिन्छ। काङ्ग्रेसको यही चरित्रका कारण मुलुक नै राजनीतिक अस्थिरताको शिकार बन्न सक्ने सम्भावना बढेको छ।